नमस्ते हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। म आज हजुरहरूलाई यो घाँटीमा लाउने यो हाइनेक बुन्न सिकाउँदैछु। त्यसको लागि मैले यहाँ 55 घर हाल्छौँ। यसरी नै गरेर 55 घर हाल्नुहोला। यहाँ मैले 55 घर हालिसकेँ। दुवै साइडबाट सुल्तै सुल्टा सुल्टा यसरी नै हजुरहरूले सुल्तै सुल्टा गरेर यो यहाँबाट 14 इन्च अर्थात् 14 इन्च बुन्नुहोला। यो जम्मा हाम्रो 14 इन्च भइसक्यो। अब हामी यहाँबाट चाहिँ 6 घर निकाल्छौँ। 6 घर बुन्छौँ पहिला। 6 घर। अब यसलाई हामी सियोमा राख्छौँ। यो 6 घरलाई चाहिँ हामी छोडेर यो चाहिँ हामी बुन्छौँ। यहाँ मैले यो 30 लाइन बुनिसकेँ, जम्मा 60 लाइन हुन्छ यहाँ। यो यताबाट हामी 6 घर निकाल्छौँ यही साइडमा। यसमै हजुरहरूले यताबाट यसरी क्रुसले यसरी यसरी निकाले पनि हुन्छ, तर म चाहिँ यहाँ उडार्छु। 6 घर निकालेको छु। यसलाई यसरी अब हामी यो बन्द गर्छौँ। यसरी नै सबै यहाँसम्म हामी बन्द गर्छौँ। यो र यो सिलाउँछौँ। यो भागमा हामीले यसलाई राखेर सिलाउँछौँ। यहाँ यो 30 लाइन बुनेको छौँ भने 6 घर निकालेपछि 49 घर बाँकी हुन्छ भने अब हामी यहाँबाट यसरी राखेर यसलाई अलिअलि खुम्चाएर यो यहाँसम्म राखेर हामी सिलाउँछौँ। यसरी सिलाउनु होला। यो दुईटा चाहिँ हाम्रो यतापट्टि पर्छ। हामी यो सिलाउँछौँ। यसरी नै यहाँसम्म सिलाउनु होला। यसलाई चाहिँ अलिकति यसरी तान्दै मिलाएर सिलाउनु पर्छ। यो यहाँ मैले सिलाइसकेँ। अब हाम्रो यता सुल्तापट्टिबाट हाम्रो यस्तो भयो, यस्तो। अब हाम्रो यहाँ घाँटीमा पर्छ यो। अब यहाँ हामीले 6 घर निकालेकोमा अब हामीले 4 घरलाई घाँटीमा लिएको छौँ भने यता छेउको 2 घरलाई हामी बाँकी राखेको छौँ। अब यो 4 घरलाई हामी 6 घर बनाउँछौँ। अब हामी यहाँबाट बढाउँछौँ। हामीले यो 6 घर बुने। अब यसैलाई हामीले 5-6 इन्च जति बुन्नुपर्छ यो। ल हजुरहरूले पनि यो सुल्तै सुल्ता बुन्नुहोला। यहाँ बुनेर मैले यसो बनाइसकेँ।
यो चाहिँ मैले 23 अर्थात् 23 लाइन बुनेको छु। 23 लाइन बुनिसकेपछि यहाँबाट घटाउँदै लगेको छु। अब हामी यहाँ यता दुई घर यता दुई घर चार घर बाँकी छ। अब यसलाई पनि हामी काँटीमा लिन्छौँ। यो चार घरलाई हामी 5 घर बनाउँछौँ। यसमा मैले अर्को मिक्स कलरले बुन्दैछु। अब हामीले यो दुईटा जोडेको ठाउँमा यताको एक घर र अनि यताको एक घर गरेर यो दुईटालाई हामी एक घर बनाउँछौँ। र यहाँ 5 घर बनाएँ। अब यसलाई नै हामी सुल्टै सुल्टा बुन्छौँ। यो मैले 12 रोज बुनिसकेको छु।